मान्छे कति ज्याङ हो क्या हजुर, ठ्याक्कै गिरिराज भाले जस्तै। मिल्छ भने एकचोटि आउ सानो, 9 महिनामा भ्याकुतै पाउ सानो। जलजला ए भेट्न आउँदा फरिया लाउ सानो, टाउजर त अल्जला। यसरी गाउनु पर्छ। अस्मिता डल्लाकोटीका डल्ला फुटाल्नलाई फेरि आज नेत्र पानी दाइले बोलाउनु भएको छ। के आज डल्ला फुटाल्ने नि हो? हस्।
हिजो बेलुका खाएको बिहानै आउँछ होइन? तैँले ब्याङ्कबाट ऋण खाएको किस्ता कहिले आउँछ?
के आर्मी सर, ब्याङ्कको ऋण खाँदाखेरि लौसी गेडो हात हुन्छ, सुलुत्त जाँदो रहेछ, तिर्दाखेरि खुर्सानी हात हुँदो रहेछ सर।
5 किस्ता खप्टिसक्यो।
अब किस्ता खप्टेर के आर्नु सर, मेरो होटेलमा खप्टिने कोही आउँदैन। अब होटेलमा खप्टिने आएको किस्ता पनि खप्टिने थिएन सर। यसो गर्लफ्रेन्ड पटाउनु भयो भने यसो होटेलतिर खप्टाउन आउनु नि पो सहिलो हुन्छ। थाइल्यान्ड भएर पनि जाने तपाईँहरू, थाइल्यान्ड जाने, थाइल्यान्ड किन जान पर्यो? किन जाने भने थाइल्यान्ड गएर त्यो कुरिनेका थाई हेरेर जाने होइन तपाईँहरू। त्यस्ता कुरिनेका थाई हेरेर त आफ्नै घर स्वास्नीका थाई हेर्नु नि तपाईँले। त्यतिले भएन भने यहाँ ज्योति मगर हुन्छ तिनका थाई हेर्नु।
के
आउनु नि सर, मिलाएर दिन्छु, बस न।
के मिलाउँछौ, के मिलाउँछौ ल भन।
यसो गर्नु नि त सर, मेरो होटलमा हजुरले घिचेको दिनुहोस्, थिचेको नदिनुहोस् भयो।
ओइ छाडा बोल्छस्, छाडा बोल्छस्,
के बोलेछु मैले? मेरो मतलब सर, मेरो होटलमा सुतेको नदिनुहोस् भन्ने क्या सर।
फेरि छाडा बोलिस्।
अनि मैले यो हजुरहरू होटेलमा बसेपछि हजुरहरूको सम्बन्धको बारेमा खुलाउनु पर्छ क्या मैले। सम्बन्ध के होला?
सम्बन्ध भन्दा नि यहाँ पहिला मोबाइलमा यो नेट जोडिदिउँ त, यहाँ यो वाइफाई जोड, वाइफाई कनेक्सन।
हुन्छ सर, पहिला सम्बन्ध भन्नु न सर।
ए सम्बन्ध त छर्लङ्गै छ नि, एउटा स्वास्नी एउटा कोही उज्यालो बसी कोही न कोही छर्लङ्गै छ नि होइन?
भनेपछि हजुर त बिहाडे बोकै रहेछ नि सर।
ओ छाडा बोल्छस्, सेपरेट लुकेर खाऊँ न केही। लुकेपछि म के के मगाउँछु, के के मगाउँछु, खाएको खाइ बाउ, खाएको खाइ, लुकाउने व्यवस्था गर, कटे सटे झालो
ए लुकेर खानुहुन्छ? एउटा गेस्ट आउँछ लुकेर खान्छु भन्छ, के खाँदो रहेछ लुकेर?
ल खाने नै लुके। ए यस्तो पो व्यवस्था रहेछ।
ल सर खानु।
ल खाऊँ न त खाऊँ।
थोक हेर त गाँटे, ए गेस्ट आउरा थुप्पा खाला आउनु त चुप्पै खाला आउनु रहेछ। हे भगवान्, एक चुप्पाको 10 रुपियाँको दरले जोड्न पाएका पनि एउटा ब्याङ्कको किस्ता त यसै घट्दो रहेछ नि मेरो।
बासी मोमो बेचेर अर्काको स्वास्थ्यमाथि खेलवाड गर्छस्, स्वास्थ्यमाथि खेलवाड गर्ने तैँले।
अच्छा ए तिमी नि तिमी अर्काको जिन्दगीसँग खेलबाड गरेर अर्का स्वास्नीमाथि खेलबाड गर्छौ तिमी। बिचराको बुढो विदेशमा कति दुःख आदिचरण होला, यता चाहिँ अर्काको स्वास्नी लिएर होटेलमा बस्न आउने, तेरो थुतु न। म यहाँ त मम मम मम। अनि तिमी के भयो के हो? ओहो, एकैछिन कुर्न नि सकिन बुढोले, त्यति हतार हुने तिमीलाई।
कलाकार साथीहरू नेपाल टेलिभिजनमा पनि देख्नुभयो यहाँहरूले लट्टेको नामले अगाडि बढेका भाइ राजेन्द्र नेपाली। यसै गरी पोखरेली माग्ने बुढो भएका भाइ युवराज भण्डारी, साथमा बुद्धि खनाल लगायतको टिम। यति बेला स्वीकार्नुहोस् छोटो मिठो हाँस्य व्यङ्ग्य।
हजुर नमस्कार। अरे होटेले यहाँ उपस्थित हुने मेरा आमा बुवा दिदी बहिनी काका काकी फुपू मामा माइजू सासू ससुरा श्रीमती ए होइन के अरे सबैलाई नमस्कार। अरे मैले कति राम्रा राम्रा कलाकार आएर छन् यहाँ। कुलेन्द्र दाई कता जानुभयो? ए कुलेन्द्र दाई एकचोटि अगाडि आउनु पर्यो क्या हजुर, आउनु मेरो दाई, दाउरा मिलाउनु पर्यो। आहा, आज त भर्खरै दुला लिन जाने दुला जस्तो भएर पो आउनु भएर छ क्या हजुर। मान्छे कति ज्याङ हो क्या हजुर, ठ्याक्कै गिरिराज भाले जस्तै। कस्तो मिठो गीत गाउने क्या हजुरले। म भाग दुई बनाउँछु अब, मिल्छ भने आउ सानो भाग दुई। हे मिल्छ भने एकचोटि आउ सानो, ten tin tin ten tin ten, मिल्छ भने एकचोटि आउ सानो, 9 महिनामा भ्याकुतै पाउ सानो। यो गीत गाउनु पर्यो क्या हजुरले। अब अर्को फेरि जलजला भाग दुई। जलजला ए जलजला ए भेट्न आउँदा फरिया लाउ सानो, टाउजर त अल्जला। यसरी गाउनु पर्यो क्या हजुरले। अब अर्को त्यो पातको हजुरले कस्तो गीत गाउनुहुन्छ नि त्यो सालको पात, हजुरलाई पात त एकदम फाप्ने क्या हजुरलाई।
म त पातै हो।
पात फाप्ने। अब म एउटा हाँगाको गीत बनाउँछु, हाँगा गीत गाउनु पर्यो क्या हजुरले। सालको पात नाच्नु नि दादा, के जान्छ र सालको पाता टपर। हेर्नु फेरि ट्राफिकले रोके जस्तो गर्नुहुन्छ फेरि। सालको पाता टपरी हुने ढिकेको टेस्ट पनि अरू हुन्छ क्या फेरि। सालको पाता टपरी हुने हे बराई नहुने हाँगाको, छोइला मिठो हाँसाको हुने हे बराई नहुने राँगाको। दादा आज अस्मिता डल्लाकोटी कता गइन्? ए अस्मिता डल्लाकोटी यहाँ आउन तिमी एउचोटि, ए अस्मिता डल्लाकोटी यहाँ आऊ तिमी एउचोटि, केही भन्दिनँ आऊ। यत्र मान्छेको अगाडि हाँस समात्न पाउने दिन आधै हो त। मेरा बानी करेन्ट लाग्यो हानो मलाई, भोल्टेजले हानो, हाइड्रो पावरले हानो। ए कता गयो यहीँ रहेछ। अस्मिता डल्लाकोटीका डल्ला फुटाल्नलाई फेरि आज नेत्रपानी दाइले बोलाउनु भएको छ। के आज डल्ला फुटाल्ने नै हो? हस्, तिमीले होटेलमा खाएको बिल पनि तिर्छु, तिमीले होटेलमा खाएको बिल पनि तिर्छु, तिमीले बिहान बिहान दिनदिनै खाने भात पनि तिम्रो पेटभित्र छिर्छु। I love you. हस्, सिट डाउन। हाम्रो प्रिन्स बाबु हेर त, आऊ प्रिन्स आऊ। ए यस्ता प्रिन्स हेर्नुहोस् त हजुर, आजभोलि यस्ता चल्लाहरूले कति मिठो मिठो गीत गाउने क्या आजभोलि। यस्तो मिठो चल्लाले यस्तो मिठो गाउने, वास्तवमा तिमी कति राम्रो चल्ला हो कि तिमी कति नम्बरको दाना खान्छौ यस्तो यस्तो मिठो गीत कति नम्बरको दाना खाएर हुँदैछ। म नि घर छोराछोरीले दाना खुवाउनु पर्यो क्या मैले। जानुहोस्, नमस्कार। अब हेर्नुहोस् है, गीत पनि आजभोलि कस्तो कस्तो आएको, म त दङ्गै पर्छु, अचम्मै पर्छु। एउटा गीत छ हाम्रो पशुपति शर्मा गीत क्या, के आएको गीत आजभोलि यस्ता दङ पर्छु क्या म। गीत के छ भने अब कति राम्रो हुन्छ नि त क्याम्पस पढ्न आउने भने गीत क्या, क्याम्पस पढ्न आउने पनि ए हजुर मैले बजारमा भर्खरै मात्रै क्याम्पस पढ्न आउने एल्बम निकालेको छु, त्यो एल्बम हेरिदिनु होला, लाइक गरिदिनु होला, यहाँले मेरो एल्बम क्याम्पस पढ्न आउनेलाई सेयर गर्नु होला भन्न कति रमाइलो। तर एउटा गीत गाएको क्या उनले, कुरी कुरी, हाम्रा देशका नेताहरू सबै भ्रष्टाचार, यिनलाई ठिक्क पार्नुपर्छ, लौरो ठिक्क पार। हाम्रा देशका नेतालाई कुरी कुरी कुरी, हाम्रा नेतालाई कुरी कुरी कुरी। कति गाह्रो भयो भन्न, क्याम्पस पढ्न आउनुलाई सजिलो, कुरी कुरीलाई कति गाह्रो। कसरी भन्नु पऱ्यो भने नमस्कार है हजुर, म पशुपति शर्मा, मैले भर्खर मात्रै मेरो कुरी कुरी बजारमा लिएर आएको छु अरे, मेरो कुरी कुरी हेरेर यहाँले मन पराइदिनुहुन्छ भन्ने आशा छ अरे, मेरो कुरी कुरी देश तथा विदेशमा एकदमै मन पराउनु भएको छ मेरो कुरी कुरी अरे। तिनका कुरी कुरी हामीले किन मन पराउने? मेरा कुरी कुरी हेरेर यहाँले नाच्दिनु हुनेछ, तिनका कुरी कुरी हामीसँग नाच्ने के हो यस्तो एल्बम? ए मेरा कुरी कुरी लाइक सेयर सब्सक्राइब पनि गर्ने अरे तिनका कुरी कुरीलाई। के भएको यस्तो? यस्ता भन्दा त बरु मेरो एल्बम छ पिसाबला, कस्तो राम्रो छ पिसाबला यो साह्रै नि चापो साइला, टोयलेट कता छ? टोयलेट त देखायो चुकुले रहेनछ, यो ठिक छ नि बरु। तर के मैले यता होटल चलाउने भनेर हेर्नु न हजुर, यो कलाकार एकदम गाउन त जान्ने मान्छे हो, तर यो पेसाले राम्रो भएर भनेर लटे टेस्ट हाउस खोलेको क्या मैले। ए मेरो टेस्ट हाउसमा कोही आएर बस्दिनु होला है, कोही हुनुहुन्छ भने आउनुहोस् है हजुर, मेरो टेस्ट हाउसमा बस्नको लागि एकदम सुविधै सुविधा छ क्या मेरो टेस्ट हाउसमा। कोही हुनुहुन्छ हजुर?
ए लटे, ए लटे,
आमा नि ब्याङ्कको म्यानेजर आएर मरेछन्। सर सर नमस्कार। अरे मैले
के को नमस्कार तिरस्कार होइन, हिजो बेलुका खाएको बिहानै आउँछ होइन, तैँले ब्याङ्कबाट ऋण खाएको किस्ता कहिले आउँछ?
के आर्ने सर, ब्याङ्कको ऋण खाँदाखेरि लौसी गेडो खाएको हुन्छ, सुलुत्त जाँदो रहेछ, तिर्दाखेरि खुर्सानी खाएको हुँदो रहेछ सर। सर
तैँले त जहिले यसै गरी टार्छ भने होइन।
सर
ल यहाँ हेर त, बेलामा तिर्नु पर्दैन, 5 किस्ता थपिसक्यो।
अब किस्ता खप्टेर के गर्नु सर, मेरो होटलमा खप्टिने कोही आउँदैन। अब होटलमा खप्टिने आए पो किस्ता पनि खप्टिने थिएन सर। यसो गर्लफ्रेन्ड पटाउनु भयो भने यसो होटलतिर खप्टाउन आउनु नि पो सहिलो हुन्छ।
के कुरा गरेको के तैँले, बेलैमा तिर्नु पैसा?
तिर्न त हुन्छ सर, अलिकति समय थपिदिनु न हजुरले।
ए अझै समय थपिदिनु पर्यो तँलाई?
हजुर।
समय थप्नलाई तँ मेरो भाइ हो?
होइन।
तँ मेरो छोरा हो?
होइन।
तँ मेरो ज्वाइँ हो?
आहा, हुन पाए त हुन्थ्यो नि सर।
अब हाम्रो ब्याङ्कको स्टाफ टोली थाइल्यान्ड जाँदैछ अवलोकन भ्रमण, त्योभन्दा पहिला तैँले पैसा तिरिनस् भने नि राम्रो हुने छैन।
ए थाइल्यान्ड भर पनि जाने तपाईँहरू? थाइल्यान्ड जाने? थाइल्यान्ड किन जान पर्यो? किन जाने भने थाइल्यान्ड गएर त्यो कुरिनेका थाई हेर्न जाने होइन तपाईँहरू? त्यस्ता कुरिनेका थाई हेर्न त आफ्नै घर स्वास्नीका थाई हेर्नु नि तपाईँले। त्यतिले भएन भने यहाँ ज्योति मगर हुन्छ तिनका थाई हेर्नु होइन। आन्तरिक पर्यटकलाई टेवा दिउँ भन्ने थाहा छैन, विदेश विदेश भर पनि घुम्न जाने तपाईँ, अनि किस्तातिर भन्ने।
बढी कुरा जान्दिनँ लठे, अब यही कुरो लिएर आउनु पर्यो भने राम्रो हुने छैन। बेलैमा किस्ता तिरेस्, म अहिले गएँ।
यो होटेलले मलाई पिर दियो, यो होटेलले मलाई पिर दियो, दुईटा जोडी बसेको बेला पुलिस आएर छिर्दियो।
आहा, एक दिन त कोठा छोडेरै बसियो, गालामा गाला जोडेरै बसियो, न यिनलाई लाज न मलाई लाज, नेत्रपाणी दाई त्यो एउटो सिरक ओढेरै बसियो।
आहा, गेस्ट आउनु भएको छ क्या?
ओहो,
ए हजुर, हजुरहरूलाई होटल चाहिने हो?
होटल त चाहियो हो कि र हजुर?
ए हो, आउनु न हजुर मेरो होटलमा।
पैसो कति हो पैसो रुमको?
जम्मा 3000
राम राम, 3000? होइन त, 3000 एक महिनाको हो एक दिनको?
एकैछिनको हो।
एकैछिनको 3 भन्दा त नजिक जङ्गल छ त्यतैतिर हिँडाइछ।
होइन, कस्तो खालको मान्छे हो क्या तपाईँ? होटेलमा बस्ने मन भएको धन नभएको मान्छे।
अब धन नभए नि पारी डाँडा वन त छ नि।
वनतिर त नजानुहोस् है हजुर, फेरि यो क्यामेराम्यान युट्युब च्यानलले मेरो युट्युब च्यानल सब्सक्राइब गर्न ट्रेन्डिङमा आएर भन्दै थिएँ, फेरि त्यतै खिचेर हाल्दैलान्। आउनु न सर, मिलाएर दिन्छु सर, आउनु न
होइन, कति कति मिलाउनुहुन्छ भन्नु अनि बल्ल आउने, नत्र अर्को अर्को
सर, यता आउनु न पहिला, यहाँ आउनु न। मेरो होटेलमा एउटा रुममा चुकुल छैन, चुकुलको पैसा घटाएर दिनुहुन्छ ल।
चुकुलो कोठा यस्तो जोडेर राखेर खुम रमिता हेरौँला भनिएको छस्, तेरो आँखा गिद्धले चेतना।
ल सर आउनु न सर, मिलाएर दिन्छु, बस न।
के मिलाउँछौ के मिलाउँछौ ल भन।
यसो गर्नु त सर, मेरो होटलमा हजुरले घिचेको दिनुहोस्, थिचेको नदिनुहोस् भयो।
छाडा बोल्छस्, छाडा बोल्छस्,
ए बा, के बोलेछु मैले? मेरो मतलब सर, मेरो होटलमा सुतेको नदिनुहोस् भन्ने क्या सर।
फेरि छाडा बोलिस्।
के बोल्यो? यही बोलेर हो क्या मेरो होटल नचलेको।
आउ आउ, यो खराब छ जाउँ त।
थुतुनोला क्याट्नुला। सर मेरो होटलमा बसेको नदिनुहोस्, खाएको मात्रै दिनुहोस् क्या सर।
हो त्यसो भन नि त,
बसेको आउनु सर, आउनु सर, आउनु सर, सर यहाँ आउनु सर, आउनुहोस्।
बसेको लाउनु अरे त नि।
Welcome, welcome sir, welcome.
बसेको लाग्दैन,
Welcome sir, welcome
बसेको नलागे मलाई शङ्का त लाग्छ, केही न केही खोट त छ यहाँ।
sir, welcome, welcome.
Welcome होइन, बिल चाहिँ कम गरे।
हुन्छ सर, सर बसौँ,
अनि यस्तो वाङ्गै भएको ठाउँमा बस्नु अलि कटेज सटेज बारे सारेको छैन, अलि यता आउनु।
बस्नु सर। त्यहाँ ढुक्क हुनुहोस् न हजुर, पिर नगर्नुहोस् सर। मेरो होटलमा सुविधै सुविधायुक्त भएको होटल हो क्या सर।
हजुर
हजुर ढुक्क।
के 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 सुविधा छ ल भन त यहाँ।
ए हजुर, मेरो होटलमा तातो पनि आउँछ, चिसो पनि आउँछ, म पनि आउँछु।
वा तँ किन आउने?
ए मेरो मतलब के बोले फेरि सर?
फेरि छाडा बोल्छस्।
मेरो मतलब सर, हजुरले बोलाएपछि अर्डर गरेपछि आउँछु भन्न खोजेको क्या सर।
ए हो त्यसो भन्न त।
अनि सर एकदम
अनि नेट आउँछ?
नेट पनि आउँछ सर।
कन्फर्म नेट आउँछ?
ए भगवान्, कन्फर्म नेट पनि आउँछ, 3 महिनापछि यिनको पुटुको पेट पनि आउँछ क्या सर।
छाडा बोल्छस्, फेरि छाडा बोलो।
छाडाहरूका सर, मोमो चाउमिन खाएपछि यिनको पेट आउँछ भनेको फेरि थुतुनो थुतुनो थुक थुक मलाई यस्तै थुतुनाले हो क्या दुःख पाउने सर। अनि एकदम रुमको पनि भन्नुहुन्छ भने एकदम राम्रो रुम छ सर।
तिम्रो सुविधा के के छ? के कस्तो कस्तो रुम छ?
थोरै सर रुममा क्या सर,
थोरै, ऊ फेरि थोरै आयो, थोरै के छ कान्छी?
थोरै सर, मेरो रुममा क्या सर थोरै अलि टोइलेटको बाख्ना आउँछ के अरे सर।
हुन त यता जवानीको बाहना चलेपछि नाथे टोयलेटको बाहना मलाई के मतलब?
अनि सर थोरै अर्को पनि बेला बेला लामखुट्टेले टोक्छ के अरे सर।
के ए मैले यिनको गाला टोक्न पासी लामखुट्टेले जहाँसुकै टोकोस्।
आहा सर बसौँ त्यसो भए। आहा बसौँ क्या सर, बसौँ सर।
बस्यो भने बस्यो होइन नेत्रपाणी गुरु। ल
अनि मैले यो हजुरहरू होटेलमा बसेपछि हजुरहरूको सम्बन्धको बारेमा खुलाउनु पर्छ क्या मैले। सम्बन्ध के होला?
सम्बन्ध भन्दा नि यहाँ पहिला मोबाइलमा यो नेट जोडिदिन्छ यहाँ, यो वाइफाई जोड, वाइफाई कनेक्सन।
हुन्छ सर, पहिला सम्बन्ध भन्नु न सर।
ए सम्बन्ध त छर्लङ्गै छ नि, एउटा स्वानी एउटा कोही उज्यालो बसी कोही न कोही छर्लङ्गै छ होइन।
भनेपछि हजुर त बिहाडे बोकै रहेछ नि सर।
वा छाडा बोल्छस्
के बोले फेरि?
तेरि कान्छी, अर्को होटलमा जाने, नेत्रपाणी दाजु पनि खोलेन।
होइन सर बसौँ सर बसौँ।
ल त्यो यसमा कनेक्सन छ, इन्टरनेट कनेक्सन गर, वाइफाई कनेक्सन।
हेत्ती अब अर्काको फेरि नै वाइफ ल्याएपछि त्यतै कनेक्सन जोड्नु न सर, के मलाई भन्नुहुन्छ
तेरि शङ्का लाग्यो मलाई।
सर? केही खाउँ है सर?
केही नखाउँ, अहिले यहाँ चिसो हावा चलिरहेको छ, यो हावा मात्रै खाउँ है यहाँ चाहिँ।
हावा खाउँ?
अँ
थुक्क बल्ल बल्ल एउटा गेस्ट आएको हावा खाने हेर। हुन त हावा पनि किन्न खानुहोस्, आफू रहेछ ट्रकको ट्यु जस्तो, गर्लफ्रेन्ड ल्याएर छ भकुन्डो जस्तो, हावा त खानै पऱ्यो नि
तेरि
सर। के खाउँ न सर, गाह्रो छ क्या मलाई।
त्यसो भए यसो खाउँ, एउटा दह्रो चुच्चो परेको एउटा दाँत कोट्याउने सिङ्को लिएर आउनुहोस्
थुक्क दाँत कोटाउने सिङ्को अरे।
होइन लिएर आऊ। पुलिस आउने हो कि फेरि? के हो, पुलिस त आउँदैन नि।
हजुर ढुक्काउनुहोस्, पुलिस त आउँदै आउँदैन, किनभने हत्या हिंसा अपराधको जिम्मा पनि बोक्छ हाम्रो पुलिसले, सुरक्षाको जिम्मा पनि बोक्छ हाम्रो पुलिसले। अपराधी अलि नाम चलेको हुनुपर्छ, तनका तन्केर सलाम पनि ठोक्छ हाम्रो पुलिसले। त्यही भएर पुलिसको त चिन्ता नमान्नुहोस् क्या सर। सर दाँत कोटाउने सिङको
ए ल यो गोज्याइरह, अहिले खाइयो भने काम लाग्छ।
यसो दाँत साँत कोटाउनु न सर, त्यहाँ सिङकोले दाँत कोटाउनु।
एउटा त कोट्या
गेस्ट आएको दाँत कोटाउने सिङको थुक्क, यस्तो पनि गेस्ट हुन्छ।
ठिक छ नि।
ए सिङ्काले दाँत कोटाउने, हातले केटी कोटाउने, यस्ता कोटाउने मान्छे।
ओए छाडा बोल्छस् फेरि, छाडा बोल
सर हाम्रो यो एकदम के सर, यो लेखनाथ भनेको सात तालको बगैँचा हो क्या सर।
के हो?
हजुरलाई सात ताल पुरै भ्रमण पनि व्यवस्था छ क्या सर।
ए त्यस्तो सुविधा नि छ।
हजुर
मलाई सात ताल घुम्न रहर छ, सात ताल घुमेको कति ल भन?
घुमेको सात तालको 7000 लान्छ क्या सर।
सात ताल घुमेको 7000 महँगो भन, 3500मा घुमाऊ, 3500मा।
ए सर त्यस्ता आधा पैसा त पुरै त कहाँ घुमाउन सकिन्छ त नि सर।
ए तिम्रो सात ताल पनि घटेर आधा भएछ त नि, आधा पैसा घुमाउनु परेन के? ताल पनि पुरै बनाऊ।
आमामा हस् सर हस्, म नेत्रपानी दाइलाई जानी डालेको है यो मौसम मात्रै होइन, तालतिर पनि ताल खन्न पनि जान पर्यो सर।
ल कान्छी, पुलिस आउँदैन अरे।
के खाउन सर, गाह्रो भयो क्या सर। खान्न सर।
अब खान त खाने, अब यहाँ ओपनमा नखाम, यसो सेपरेट लुकेर खाम न केही। लुकेपछि म के के मगाउँछु, के के मगाउँछु, खाएको खायो बाउ, खाएको खाइ, लुकाउने व्यवस्था गर, कटे सटे जा ल
ए लुकेर खानुहुन्छ? थोक एउटा गेस्ट आउँछ लुकेर खान्छु भन्छ, के खाँदो रहेछ लुकेर?
ल अब खाने नै लुके। ए यस्तो पो व्यवस्था रहेछ।
ल सर खानु।
ल खाम न त खाम।
थोक हेर त गाँठे, ए गेस्ट आउरा थुप्पा खाला आउनु त चुप्पै खाएर आउनु रहेछ। हे भगवान्, एक चुप्पाको 10 रुपियाँको दरले जोड्न पाएका पनि एउटा ब्याङ्कको किस्ता त यसै घट्दो रहेछ नि मेरो। यस्ता त चुप्पा सर, यसरी त होटेलै बर्बाद हुन्छ। के खाउँ न सर?
त्यसो भए खानै पर्ने हो भने त्यसो भए दुईटा प्लेटमा आधा प्लेट मोमो लिएर आऊ ल त।
हजुर थुक्क मान्छे एउटा सिङ्गे भैँसी खाने यत्रो छ, आफूले मोमो भन्छ, यसरी मैले कसरी किस्ता तिर्ने होला
के होइन डार्लिङ, ठिक छ नि, घरिघरि त सेपरेट पनि छ क्या मेरो।
सर?
के भयो?
पहिला यो कपास नाका कोचिहाल्न पर्यो क्या हजुरले।
कपास नाकामा, कपास नाका किन कोच्ने खाने बेलामा?
हजुर सर। अब के गर्ने सर, मेरो होटल नचलेर मोमो एकदम बासी छ, हजुरलाई गनाउला कि भनेर नाकै बन्द गरिदिनु लागेको सर मैले।
ओए बासी मोमो बेचेर अर्काको स्वास्थ्यमाथि खेलवाड गर्छस्, स्वास्थ्यमाथि खेलवाड गर्ने तैँले।
अच्छा ए तिमी नि तिमी अर्काको जिन्दगीसँग खेलबाड गरेर अर्का स्वास्नीमाथि खेलबाड गर्छौ तिमी। बिचराको बुढो विदेशमा कति दुःख हालिछन् होला, यता चाहिँ अर्काको स्वास्नी लिएर होटेलमा बस्न आउने, तेरो थुतु न मै खाने यता मम मम मम। अनि तिमी के भयो के हो? ओहो एकैछिन कुर्न नि सकिन बुढोलाई, त्यति हतार हुने तिमीलाई, एकैछिन कुर्न के हुन्छ? कता हाँसेर मर्छ, के के राम्रो काम गऱ्यो भने अरेर
के गर्ने हो?
थुक्क।
यस्ता होटलमा बस्नु छैन।
तिमी जस्ता फटा मान्छेलाई बरु मसँग ताजा मोमो पनि छ, यस्ता बिग्रेका मान्छेलाई बिग्रेकै मोमो दिउ भनेर बासी मोमो छ, खाइहालौँ हजुर।
मोमो नखाम नखाम, तिम्रो मोमो खाइँदैन बाबु, बरु अर्कै होटलमा जान्छु।
हजुर जाऊ जाऊ, तिमी जस्ता बिग्रेका मान्छेलाई यो लेखनाथका कुनै पनि होटलमा बास दिन्न, जाऊ।
अर्को होटलमा त बस्न देला नि। ए लेख्न त्यस्तो, त्यसो भए लेक साइडतिर गइन्छ। आउट।
हुनै पर्छ। के गर्ने, यता जे कुरा पनि खुट्टा तान्ने छ, त्यता फेरि your choice hotel छ फेरि त्यहाँ हाम्रो मेरो भाइको, मेरो खुट्टा तान्नलाई त्यहाँ फेरि your choice hotel restaurant खोले। क्या नि खुट्टा तान्ने मान्छे आउने, मेरो सुरुवाल तान्ने कोही नआउने, मेरो जिन्दगी नि यसै हुने भयो। ल हजुर गएँ यार म। हेन्द्र दाजु।